अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई सामान्य हारजितको प्रक्रिया मात्र नभई राष्ट्रको स्वाधीनता र एकता बचाउने जनमत संग्रहको रूपमा व्याख्या गर्नुभएको छ। कपिलवस्तुको कृष्णनगरमा आयोजित क्षेत्र नम्बर 3 को चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले देशलाई संकटमा धकेल्ने शक्तिहरूलाई परास्त गर्न र राष्ट्रिय एकताको पक्षमा उभिन आम मतदातासँग अपील गर्नुभएको हो। कपिलवस्तु क्षेत्र नम्बर 3 बाट पार्टीका उम्मेद्वार अहेसान खानलाई विजय गराउन आग्रह गर्दै उहाँले उखु किसानको बक्यौता रकम नतिर्ने उद्योगीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभयो।
अझै पनि मिटर ब्याजको समस्या सबैतिर छ। मैले थाहा पाएसम्म कपिलवस्तुमा पनि त्यो समस्या छ। यो समस्याको समाधान गर्नको निम्ति पनि यो निर्वाचनपछि हामी सम्पूर्ण तागतको साथ लाग्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी कपिलवस्तु र तराई मधेसमा नै मुख्यतः उखु किसानहरूले आफ्नो उखुको मूल्य जसरी प्राप्त गर्नुपर्ने थियो त्यसरी प्राप्त नगरेको गुनासो मैले अहिले पनि सुनेको छु। मैले प्रधानमन्त्रीको हैसियतले उखु किसानहरूका समस्या समाधान गर्नको निम्ति सिंहदरबारमा धेरै बहस र धेरै
सम्बोधनका क्रममा प्रचण्डले भदौ 26 गते राति आफू र माधव कुमार नेपाल राष्ट्रपति भवनमा रातभर बसेर अन्तरिम सरकार बनाउने र 6 महिनाभित्र निर्वाचन गराउने समझदारी गरेपछि मात्र राजनीतिले निकास पाएको दावी गर्नुभयो। सुरुमा निर्वाचन बाहेक अर्को लोकतान्त्रिक विकल्प नभएको अवस्थाबाट गुज्रिएको देश अहिले अनेकौं उतार चढावका बावजुद सिँगै निर्वाचनमा होमिनु खुसी र गर्वको विषय भएको उहाँको भनाइ थियो। यो निर्वाचन केवल एक उम्मेद्वारलाई जिताउने र अर्कोलाई हराउने परम्परागत खेल मात्र नभएको उहाँले जिकिर गर्नुभयो। प्रचण्डले राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने र राष्ट्रलाई संकटमा धकेल्न खोज्ने शक्तिहरूबीचको प्रतिस्पर्धाका रूपमा यो चुनावलाई चित्रण गर्नुभयो। एकातिर आन्दोलनरत जेन्जीहरूको हत्या गर्ने प्रविधि र अर्कोतिर सिंहदरबारदेखि देशका धरोहरहरू जलाउने प्रविधि चुनावमा विभिन्न बहाना र तर्कसहित प्रतिस्पर्धामा आएको भन्दै उहाँले त्यस्ता अतिवादी शक्तिहरूबाट सचेत रहन जनतालाई आग्रह गर्नुभयो। राष्ट्रको स्वाधीनता रक्षा गर्ने, राष्ट्रिय एकता कायम राख्ने र जनताको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गर्ने शक्तिलाई मतदान गर्ने कि अरूलाई भन्ने अहम प्रश्न अहिले जनताको अगाडि रहेको उहाँले प्रश्न पार्नुभयो। कपिलवस्तु जिल्लाको ऐतिहासिक र राजनैतिक महत्त्वको चर्चा गर्दै प्रचण्डले नेपालको राजनीतिक आन्दोलन, उत्पादन र सङ्घर्षमा यस जिल्लाको विशिष्ट पहिचान रहेको बताउनुभयो। कृषि, उद्योग र व्यवसाय हरेक क्षेत्रमा कपिलवस्तुले इतिहासका विभिन्न कालखण्डमा आफ्नो छुट्टै अस्तित्व र पहिचान बनाउँदै आएको उहाँको भनाइ थियो। राष्ट्रिय सङ्कटको यो घडीमा कपिलवस्तुवासीले सही निर्णय लिनेमा आफू विश्वस्त रहेको बताउनुभयो।